ल हेर्नुहोस्, यसलाई लम्बा चादर भनिन्छ। यो धेरै लामो छ, धेरै यो खल्ला, उतातिर खल्ला जम्छ पानी, यतातिर यो चादर लम्बा चादर भनिन्छ यसलाई। यो ठुलो छ एरिया। यहाँ गाईबस्तु चराउन आउँथे हामीहरू पहिले, धेरै भन्दा 25-30 वर्ष अगाडि। उहिलेदेखि यो आम यहाँ ढलिसक्यो, अब त आधा आधा मात्र छ। यो आम हो, आमाली खल्ला पनि भनिन्छ यसलाई। यो आम हुनाले यो आमको रुख एउटा मात्र यो जङ्गलमा, यो खल्लामा चाहिँ एउटा आम कहाँबाट भयो पहिलेदेखि जमानादेखिको हो यो। अहिले त यो ढलिहाल्यो, त्यही भएर यसलाई आमाली खल्ला पनि भनिन्थ्यो। आम आधा टुटिसक्यो अब यो एउटा आम थियो यसमा पहिल्यैदेखि हो यो आमाली खल्ला, त्यही भएर यसलाई आमाली खल्ला पनि भनिन्थ्यो। र खास लम्बा चादर भनेर यसको नाम प्रख्यात, यो यहाँका बासिन्दाहरूलाई लम्बा चादर भनेर यसलाई भनिन्छ। यहाँ हामीहरू साग टिक्न आयौँ आज। साग भन्नाले यो मजुर खुट्टे जिबडे भनिन्छ जङ्गलमा पाइने, यो टिपेर लग्दैछु आज यहाँबाट। हेर्नुहोस् त, यो मजुर खुट्टे भनिन्छ यसलाई। यो जङ्गलमा अलिअलि खल्ला भएको ठाउँमा यसरी भेटाउँछ। यसलाई चाहिँ यसको जरैदेखि यसरी उखाल्ने। ल हेर्नुहोस् है, भिटामिन पुरा कति राम्रो भिटामिन पाइन्छ यसमा। यो टिपेर झोलामा हाल्दैछु म यस्तो। ए यसमा अझ यति छ, यस्तो यस्तोमा पाइन्छ, खोज्नुपर्छ, टाइम लाग्छ। एउटा दुईवटा पाइन्छ, यी एउटा यहाँनिर मिल्यो यसरी। यी अनि अगाडि गएर सानो छ तैपनि काम आउँछ यसमा। यो भिटामिनको भण्डार हो नि त, यस्तोमा खोजेपछि पाइन्छ। आज टिप्न आएको म। अब यो मैले मजुर खुट्टे चाहिँ घरमा लिएर आएँ जङ्गलबाट। यसलाई मजुर खुट्टे भनिन्छ। भिटामिनको एकदम भण्डार हो यो। क्याल्सियम यसमा पाइन्छ, भिटामिन पाइन्छ, अनि आइरन पाइन्छ। ल हेर्नुहोस् कस्तो छ, कति राम्रो छ साग, ताजा एकदम भिटामिन प्रकृतिले दिएको यो जङ्गलबाट ल्यायो। अब यसलाई एकदम राम्रोसँग धोइन्छ, एकदम 3-4 चोटि धुनुपर्छ यसलाई। अनि माटो धेरै माटो हुन्छ नि त, जमिनबाट ल्याएको हो, फेरि पानी भएको अलि माटो, पानीसँग त माटो आउँछ। यसलाई राम्रोसँग धुनुपर्छ, एकदमै राम्रोसँग। हेर्नुहोस् है, एकदमै पानीमा डुबाएर राम्रोसँग धुनुपर्छ। अनि तल पानीमा डुबाएपछि यसरी अनि माटोभरि तल बस्छ नि त, बलुवा हुन्छ, माटो हुन्छ। यसलाई एकदमै राम्रोसँग 3-4 पानी कमसेकम धुनुपर्छ। त अब धोएर यो चाहिँ रेडी भइसकेको छ। 3-4 चोटि पानीमा धोए यसलाई सफा गरेर। यसको मजुर खुट्टे भनिन्छ हाम्रोतिर यसलाई। यो हेर्नुहोस्, मयुरका खुट्टा जस्तो यसको बनावट भनिने भएकोले यसलाई मजुर खुट्टे भन्ने गरिआएको कि यस्तो छ। मजुरको खुट्टा जस्तो बनावट, त्यही भएर यसलाई मजुर खुट्टे भनिन्छ। ए अलि छिपिएको हो यो, यस्तो छ। अब नरमवाला भने यस्तो हुन्छ, लामो लामो। यो भिटामिन धेरै राम्रो हुन्छ यसमा। अब यसलाई मसिनो दलेर चाहिँ पकाउनु पर्छ। यसलाई चाहिँ अब यसरी मसिनो काट्नुपर्छ। यसरी काटेपछि मसिनो मसिनो काट्ने। यो धोएर अब यो रेडी भइरहेको छ। यसरी यो मसिनो काट्नुपर्छ। ल है, यो काटेर चाहिँ रेडी भइसकेको छ। अब यति पातलो गरेर काटेको छ, मसिनो काट्नुपर्छ। यो चाहिँ धेरै शरीरको लागि धेरै राम्रो, क्याल्सियम पाइन्छ, भिटामिन पाइन्छ, यसमा आइरन हुन्छ, जङ्गलको जडीबुटी भने पनि हुन्छ यसलाई। यति राम्ररी काटिएको छ। अब यो रेडी भइरहेको छ, अब पकाउनलाई रेडी भइसक्यो यो। अब पकाउनु पर्छ यसलाई।
कराहीमा तेल हालियो, आफ्नो अनुसार कतिको तेल खान्छ त्यसको अनुसार जिराको तड्का लगाइयो। यदि तपाईँ लसुन खानुहुन्छ भने लसुन प्याज हाल्न सक्नुहुन्छ यसमा। हरियो खुर्सानीको तड्का। अब चाहिँ यो आयो साग, यो मजुर खुट्टेको साग। यसलाई हल्का आगोमा भुट्नुपर्छ। यो भाँडो अलिक सानो भयो, भाँडो सानो भएर अहिले डबल हाल्नु परिरहेको छ। तपाईँ अहिले यसरी खरखर भुटेपछि अनि यो आगोमा, यस्तो आगोमा, गाउँको चुल्हा हो नि त यो, राम्रो आगोमा धेरै यसको टेस्ट ज्यादा हुन्छ। अब यसमा चाहिँ स्वाद अनुसार नुन पनि हाल्नु पर्यो। पुरै खनिआयो। अब यसमा हेर्नुहोस् त, देख्न पनि यति राम्रो छ, देख्नमा त यति राम्रो छ, यो खाँदामा कति राम्रो होला त, कति मिठो होला यसलाई। ल हेर, यो आगो बल्दैछ तलबाट, यो माथिबाट कराहीमा दाउरा लगाएर, गाउँको चुलो एकदमै राम्रो, आगोमा पकाएको त एकदमै यो झन् ग्यासको भन्दा स्वाद अलि ज्यादै आउँछ आगोमा। अब चाहिँ यसमा स्वाद अनुसार नुन हाल्नुपर्ने, नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नु होला के र अब होइन। अब यसलाई राम्रोसँग भुट्ने, फ्राई गर्ने, भुट्ने के भन्नुहुन्छ आफ्नो भाषामा भुट्ने भन्छन् के र अब। ल कति राम्ररी फ्राई हुँदैछ यी आगोमा, मस्त राम्रोसँग चलाउनुपर्छ यसलाई। जति चलायो त्यति नै स्वाद अलि बढ्छ कि यसको। चलाए चलाइराख्नुपर्छ, हल्को आगो, हल्का आँचमा यसरी चलाइराख्ने। त्यसपछि अब माथिबाट चाहिँ छोपिदिनुपर्छ, यो ढक्कन लगाइदिने, माथिबाट ढक्कन लगायो। यो चाहिँ 10-15 मिनटपछि पाक्छ है त। पकाएको भिडियो अब 10-15 मिनटपछि पाक्छ, त्यसपछि खानलाई तयार हुन्छ। ल हेर्नुहोस्, अब यो मजुर खुट्टेको साग रेडी भइरहेको छ खानलाई। यो थालीमा पस्किसकेको छ। एकातिर रोटी अनि एकातिर चाहिँ यो मजुर खुट्टेको साग कति राम्रो छ खानामा, देख्नमा त राम्रो छ, अब खानामा पनि धेरै मिठो हुन्छ। भिटामिन, क्याल्सियम, आइरन, जङ्गलको जडीबुटी हो नि त यो त, कति राम्रो हुन्छ यो, खानामा पनि मिठो हुन्छ, शरीरलाई पनि धेरै फाइदा गर्छ। प्रायः सबै ठाउँमा त पाइँदैन यो, मुस्किल मुस्किलले हो पाइने, अब मुस्किलले पाइन्छ, दिनभरि अब खोज्नु पऱ्यो जङ्गलमा। यो चाहिँ अब कति राम्रो छ यसलाई हेर्नुहोस् त, रेडी भएको खानालाई रेडी भएको यो साग हरियो हो नि त, जङ्गलको जडीबुटीमा भएको कति राम्रो छ यो। खाएपछि भिटामिन राम्रोसँग भिटामिन, क्याल्सियम, आइरन पाइने, यस्तो खाएपछि शरीरलाई धेरै फाइदा गर्छ। बजारको त्यो चाहिँ पुरै दबाई युज गरेको सागसब्जी खानाभन्दा यो धेरै राम्रो, जङ्गलको जडीबुटी एकदम। ल त बाई। अब राम्रो लागेपछि अब यो पकाउनु होला तपाईँहरू होइन, यसरी पकाउनुहोस्, खानुहोस्, भिटामिन हुन्छ, शरीरलाई धेरै फाइदा गर्छ। राम्रो लागेपछि अब भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Okay bye. अब रातिको हो, रातिमा अब म त अब चाहिँ राति भइहाल्यो, यो चाहिँ अब खाना सुरु गर्नुपर्ने भयो नि त, यो खानालाई रेडी भइहाल्छ नि त तरकारी। Bye, good night, like share गरिदिनु होला है त। ल धन्यवाद।